Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूले उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्ने आफ्नो सचिवालयको निर्णय कार्यान्वयन गर्न नहुने बताएका छन्। जनताले मन नपराएको र चौतर्फी विरोध भइरहेकाले राष्ट्रिय सभाको राष्ट्रपतिले मनोनित गर्ने रिक्त सिटमा गौतमले सरकारले सिफारिस गर्ने निर्णय स्थगित गर्नुपर्ने संघीय संसदका दुवै सदनमा रहेका नेकपा सांसदहरूको माग छ। सचिवालयले गरेको निर्णयको चौतर्फी विरोध भएकाले उपाध्यक्ष गौतमले नै अब जान्न भन्नुपर्ने उनीहरूको आग्रह छ। संघीय संसदको प्रतिनिधि सभा निर्वाचनमा पराजित भएपछि सोही कार्यकालमा अर्को बाटोबाट संघीय संसदको सदस्य हुन नहुने नेकपाका सांसदहरूको भनाइरहेको छ। नेकपाका एक दर्जन सांसदहरूले गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्ने निर्णयले लोकतन्त्र कमजोर बनाउने र राष्ट्रिय सभाको साख गिराउनुका साथै जनताले यस सम्बन्धमा गर्ने प्रश्नको जवाब दिन गाह्रो बताएका छन्। उनीहरूले निर्णय फिर्ता लिएर पार्टी नेतृत्वको आत्मालोचना गर्नुपर्ने पनि माग राखेका छन्। जनताले निर्वाचित गरेर मुलुक सञ्चालनको चाबी दिएका नेताहरूले जनताबाट पराजित नेताहरूलाई संविधानको मर्ममा साथै पार्टीको विधि र विधान विरुद्ध हुने गरी संसदमा ल्याउन नहुने नेकपाका सांसदहरूको भनाइरहेको छ। राष्ट्रपतिले मनोनित गर्ने व्यक्ति आफ्नो क्षेत्रमा विज्ञ हुनुपर्नेमा संविधानको मर्म विपरीत संघीय निर्वाचनमा पराजितलाई अगाडि बढाउनु राष्ट्रपति संस्थाको मर्यादामा पनि आँच पुर्याउने कार्य हुने जाने भएकाले समयमै नेतृत्वले गलत निर्णय सच्याउनु पर्ने भन्दै सांसदहरूले दबाब दिन थालेका हुन्। सांसद विशाल भट्टराईले राष्ट्रिय सभामा जान्न भनेर उपाध्यक्ष गौतमलाई नैतिकता प्रदर्शन गर्न आग्रह गरेका छन्। पार्टीले पठाउन खोजे पनि व्यक्तिले म चुनाव हारेकाले यो तरिकाले संसदमा जान्न भन्नु पर्थ्यो। उनले भने कानुनी दृष्टिकोणले उहाँ जान नमिल्ने होइन, नैतिक रूपमा जाने कि नजाने भन्ने व्यक्तिको इच्छासँग सम्बन्धित कुरा पनि हो। एउटै कुरालाई एक व्यक्तिले नैतिक मान्छ, अर्कोले अनैतिक। म भएको भए एउटा निर्वाचन हारिसकेपछि त्यही कार्यकालमा अर्को तरिकाले संसदमा जान्थेन। गौतम संघीय संसदको यो कार्यकालका लागि पराजित भएकाले पार्टीले अगाडि बढाउन नहुने उनको भनाइ थियो। पार्टी र संगठनलाई बलियो बनाउने र अर्कोपल्ट निर्वाचित हुने जाने उहाँ चाहिने ठूलो योगदान गर्ने नेता हो। त्यसैले अहिले राष्ट्रिय सभामा नजाँदा हुन्थ्यो भन्ने मलाई लागेको छ, भट्टराईको भनाइरहेको छ। सचिवालयको निर्णयलाई लिएर जनस्तरमा प्रश्न उठिसकेकाले नेकपा नेतृत्व र गौतमको राष्ट्रिय सभामा जानेबारे पुनर्विचार गर्नुपर्ने सांसद बिन्दा पाण्डेको भनाइरहेको छ। पार्टीले गरेको निर्णय कार्यान्वयन गर्न नहुने र व्यक्तिले पनि जान्न भन्नुपर्ने उनले बताएकी छिन्। यति कुरा भइसकेपछि वामदेव कमरेडले रिथिङ्क गर्दा राम्रो हुन्छ भन्ने मलाई लागेको छ। राजनीति गरेपछि जनताको पक्षबाट जे कुरा आएका छन् ती सुन्दाखेरि राम्रो हुन्छ, सकिन्छ भने त्यो सुनौ, निर्णय सचिवालयले गरेको हो, उसले फिर्ता नै गर्नुपर्छ, स्थगित गर्नुपर्छ उनको भनाइ छ। निर्णयमा नेतृत्वले पुनर्विचार नगर्ने हो भने त्यसले जनता र कार्यकर्तामा राम्रो प्रभाव नपार्ने उनले बताएकी छिन्। पार्टी र नेता नेतृ विधि अनुसार चल्नुपर्नेमा व्यक्ति अनुसार विधिको व्याख्या गर्न नहुने सांसद विद्या भट्टराईको भनाइरहेको छ। उनले पार्टी र जनताले दिएको जिम्मेवारी नेताहरूले पूरा गर्नुपर्नेमा थप जिम्मेवारी नपाएर अस्तित्वमा सकिन्छ भन्ने मानसिकताले काम भइरहेको बताएकी छिन्। विधि र पद्धति आफ्ना र आफ्ना मान्छेका लागि मात्र, अरूका लागि अर्कै भन्ने स्थापित छ, त्यो कुरा गलत हो। कहिले कुन पात्र आउला, कहिले कुन, त्यो फरक कुरा हो। राजनीतिभित्र यो एउटा संस्कार भएर आएको छ उनले थपे। अभ्यास नभएका व्यक्तिले यस्तो मनोविज्ञान बनाउन सक्दैन। यो कुनै पात्रलाई उदाहरण बनाउँदा सरकार मौलाउँछ, पात्र विस्थापित हुन्छ, संस्कार कायम रहन्छ। हामीले बनाएका नीति कार्यनीतिलाई बोकिरहेका छौँ कि छैनौँ भन्ने प्रश्न उठेको छ। आज नेताले विधि र पद्धति नबोक्दा भोलि कार्यकर्ताले पनि त्यही गर्ने हुन्। लोकतन्त्रको परिष्कार संविधान व्यवहार र सोचले हुने भए पनि नेपाली नेताहरूको सोच त्यस अनुसार हुन नसकेको भट्टराईको भनाइ छ। हामीले संविधान बनायौँ, त्यो अनुसार व्यवहार र सोच हामीमा हुनुपर्ने हो, त्यो बाँकी छ। हाम्रो राजनीतिमा त्यो रूपान्तरण हुन बाँकी छ उनले भने। नेकपा स्थायी कमिटी सदस्य समेत रहेका सांसद हरिगोल गजुरेलले नेकपा सचिवालयको निर्णयलाई जनताले निको नमानेको बताएका छन्। जनताले असहज मानेको निर्णयले पार्टीले गर्न नहुने उनको भनाइ थियो। गौतमबारे अहिले गरेका निर्णय फिर्ता गर्न त्यस कठिन नभएको पनि उनको तर्क छ। अहिलेको निर्णय केही पनि होइन। अस्ति त गौतमलाई राष्ट्रिय सभामा लगेर प्रधानमन्त्री बनाउन भनेर संविधान संशोधन गर्न माधवकुमार नेपालको संयोजकत्वमा कार्यकारिणी बनायो, त्यो निर्णय गम्भीर थियो। उनले थपे, यो विषयमा स्थायी कमिटी बैठकमा कमसेकम जनताको असहज मान्ने निर्णय गर्न हुन्न भन्छौँ। हामी जनताको प्रतिनिधित्व गर्ने पार्टी भएकाले जनताले जे काम असहज मान्छन् त्यो गर्नुहुन्न उनले भनेका छन्। प्रतिनिधि सभामा अर्थ समितिको सभापति समेत रहेका सांसद कृष्ण प्रसाद दाहालले पार्टी एकतापछि विधि र पद्धति तोड तोडमोड गरेर निर्णय भइरहेको बताएका छन्। वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने संविधानले नरोक्ने भए पनि पार्टी विधान र नीतिमा नै मनोनित गर्ने व्यक्तिबारे लोकतन्त्र अनुकूल बनाउनु पर्ने आवश्यकता यो घटनाले देखाएको दाहालले बताएका छन्। हामीले पार्टीका आन्तरिक कानुनहरू अलि परिमार्जन र लोकतान्त्रिक अनुकूल बनाउनु पर्ने आवश्यकता महसुस भयो। गौतमलाई राष्ट्रिय सभामा लैजाने पक्षको समर्थन गरिरहेकाहरूले 2015 सालमा बीपीले पनि यस्तै गरेको थिए भन्ने सुन्नमा आएको भन्दै दाहालले भने, 2015 सालमा बीपीले पनि यस्तै गल्ती गरेका थिए नि भनेर उदाहरण दिएर अहिलेको ठिक भनिरहेका छन्। यो विगतको गलत उदाहरणहरूले अहिलेको गलत कुराहरूलाई थुनछेक गर्नु राम्रो होइन। गलत कुराको सहारा लिएर अर्को गलत गर्नु हुँदैन। 2015 सालमा सभामुख संसदको सदस्य नरहेको व्यक्ति हुनुपर्ने व्यवस्था थियो। राष्ट्रपतिबाट मनोनित सांसद कुनै न कुनै विषयको विज्ञ भए राम्रो हुने सांसद विमला राई पौडेलको भनाइरहेको छ। यो राजनीतिक विषय भएकाले धेरै बोल्न मिल्दैन, तर राष्ट्रपतिलाई मनोनित हुने पदमा विज्ञहरू भए राम्रो हुन्थ्यो भन्ने मेरो धारणा हो, राष्ट्रपतिबाट मनोनित सांसद पौडेलले थपे। राष्ट्रिय सभामा विज्ञहरूको पनि ठूलो भूमिका हुन्छ। कहिलेकाहीँ राजनीतिक दलभन्दा माथि उठेर सोच्नुपर्ने र निर्णय गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ विधेयक सांसदले हेर्दाखेरि दलीय घेरामा मात्रै सीमित हुन्छ। त्यस्तो अवस्थामा विभिन्न प्रकारका विज्ञको जरुरी पर्छ। त्यसैले कम्तीमा राष्ट्रपतिबाट मनोनित हुने सांसद विज्ञ हुँदा राम्रो हुन्छ। नेकपा स्थायी कमिटी बैठक भदौ 26 गतेका लागि बोलाइएको छ। पार्टीभित्रको विवाद चर्किँदै गएपछि साउन 13 गते स्थगित भएको स्थायी कमिटीको बैठक भदौ 26 गते बोलाउने तय अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले गरेका छन्। स्थायी कमिटीको बैठकमा वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्ने निर्णयबारे कुरा उठाउने सांसदहरू समेत रहेका स्थायी कमिटी सदस्यहरूले बताएका छन्। स्थायी कमिटी सदस्य भीम राहुलले सचिवालयले गरेको निर्णयबारे सार्वजनिक रूपमा सुनेको तर औपचारिक रूपमा जानकारी नभएकाले आफूले स्थायी कमिटीमा नै धारणा राख्ने बताएका छन्। स्थायी कमिटी बैठक बोलाइसकिएको छ, त्यहाँ कुरा राख्छु, बाहिर भइरहेका कुराबारे टिप्पणी छैन उनले भने। स्थायी कमिटी सदस्य पम्फा भूषालले पनि उक्त विषयमा आफूले स्थायी कमिटीमा नै कुरा राख्ने बताए। सांसद देवेन्द्र पौडेलले पनि स्थायी कमिटीमा कुरा उठ्न सक्ने बताए। सार्वजनिक रूपमा पार्टीले गरेको निर्णयबारे आलोचना आइरहेको भन्दै उनले ती आलोचना सुन्नुपर्ने बताएका छन्। पार्टीले निर्णय गरेपछि कार्यान्वयन गर्नुपर्ला, बाहिरका कुरा आइरहेका छन्, ती सुन्नुपर्छ। स्थायी कमिटीमा पनि आवश्यकता परेपछि कुरा उठ्छ उनले भने। अध्यक्ष तथा प्रधानमन्त्री ओली निकट एक स्थायी कमिटी सदस्यले पनि प्रधानमन्त्रीले मनोनयन सिफारिस गर्छु भनेपछि बाहिर आलोचना आइरहेकाले त्यसबारे बैठकमा छलफल हुनुपर्ने बताएका छन्। वामदेव गौतमले आफू सांसद मात्रै बन्न राष्ट्रिय सभामा जान नलागेको घोषणा गरिसकेका छन्। सार्वजनिक रूपमा उनले आफू मन्त्री बन्नका लागि सङ्घीय संसदको माथिल्लो सदनमा जान लागेको बताएका छन्। नेकपाका सांसदहरूले भने गौतमको उक्त घोषणाको पार्टीमाथि संवैधानिक प्रश्न उठाएको बताएका छन्। सांसद बिन्दा पाण्डेले अहिले नेकपाको नेतृत्व र गौतममाथि राजनीतिक र नैतिक प्रश्न मात्रै उठिरहेकोमा भविष्यमा गएर संवैधानिक प्रश्न उठ्ने आकलन गरिन्। गौतमको मन्त्री बन्ने लक्ष्यका कारण त्यस्तो प्रश्न पार्टीमाथि उठ्ने उनको भनाइ छ। अहिले राजनीतिक र नैतिक प्रश्न मात्रै उठेको छ, योभन्दा पछाडि भने संवैधानिक प्रश्न उठ्नेछ। उहाँ मन्त्री हुने जुन चर्चा छ त्यो संवैधानिक जोडेर प्रश्न उठ्ने कुराहरूलाई याद गर्नुपर्छ उनले भने। प्रधानमन्त्री निकट एक स्थायी कमिटी सदस्यले गौतमलाई मन्त्री हुनबाट संविधानले रोक्ने र मन्त्री बन्न खोजेमा संवैधानिक प्रश्न उठ्ने बताएका छन्। निर्वाचनमा पराजित व्यक्ति मन्त्री हुने छैनन् भन्ने संविधानमा लेखेकै छ। उनले भने संघीय संसदको सदस्य बनेपछि जो पनि मन्त्री बन्न पाइहाल्छ नि भन्ने बाहिर चर्चा चलेको छ नि भन्ने प्रश्नमा ती स्थायी कमिटी सदस्यले थपे। जनताले इन्कार गरिसकेपछि त्यस्तो व्यक्ति त्यो कार्यकालभरि मन्त्री बन्न पाउँदैन भन्ने संविधानको प्रष्ट व्यवस्था हो। वामदेव गौतमले आगामी प्रतिनिधि सभा निर्वाचनमा आफू लड्ने घोषणा गरेको बारे पनि नेकपाका सांसदहरूले आलोचना गरेका छन्। उनीहरूले आफू मात्रै सबै पदमा हुनुपर्छ भन्ने मानसिकता गौतममा देखिएको बताएका छन्। पार्टी विधानमा नभएको उपाध्यक्ष पद बनाइएको, संगठन विभाग प्रमुख जस्तो पार्टीलाई शक्तिशाली बनाउने जिम्मेवारी पाउँदा पनि अपेक्षा अनुसार काम नभएको तर सबै पद आफूले खोजेको भन्दै उनीहरूले असन्तुष्टि व्यक्त गरेका हुन्। गौतमलाई राष्ट्रिय सभामा मनोनित गरिए उनको कार्यकाल 6 वर्ष हुनेछ, तर उनले प्रतिनिधि सभाको 2 वर्ष पछि हुने निर्वाचनमा लड्ने बताउँदै आएका छन्। उनले आफू पुरै कार्यकाल राष्ट्रिय सभा सदस्य भएर नबस्ने बताउने गरेका छन्। वामदेव गौतमलाई राष्ट्रिय सभाको राष्ट्रपतिबाट मनोनित गर्ने सिटमा लैजाने निर्णयमा सहमति जनाउन प्रधानमन्त्री केपी शर्मा ओली बाध्य भएको नेकपा सांसदहरूको बुझाइरहेको छ। अध्यक्ष तथा प्रधानमन्त्री ओली इतरका सचिवालय सदस्यहरूले गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्ने निर्णयमा सहमति जनाउन बाध्य पारेको उनीहरूको भनाइरहेको छ। गौतमलाई सिफारिस गर्ने निर्णयमा समर्थन गर्नु प्रधानमन्त्रीको बाध्यता हो। पार्टीभित्र कम्पो नै त्यस्तो छ कि सबैलाई मिलाएर जानुपर्नेछ, मिलाएर लगेन, एकलौटी चल्यो, पार्टीका कुरा सुनेन भन्ने असन्तुष्टि आइरहेका छन्। सांसद विशाल भट्टराईले भने त्यस्तो गुनासो गर्नेहरूलाई सुन्दा यस्ता विवादित कुरा आइरहेका छन्। विधि र पद्धति अनुसार पार्टी चलाउनु पर्ने भन्दै आएका नेताहरूले नै विधि विपरीत निर्णय गरेर सांसद पाण्डेको भनाइ छ। नीति विधि र पद्धतिका कुरा जुन चलिरहेको छ त्यसको नेतृत्व अस्तिका दिनसम्म भैँसीपाटीको बैठकले गरेको भन्ने थियो, तर भैँसीपाटीको बैठकबाट आएर नै वामदेव गौतमलाई राष्ट्रिय सभामा लानुपर्छ भन्ने प्रस्ताव आयो। उनले भने त्यो काम विधि र पद्धतिभित्र पर्छ कि पर्दैन, त्यसको नेतृत्व कसले गरेको थियो भन्ने कुरा पनि हुन्छ। प्रचण्ड नेपाल समूहले भैँसीपाटी स्थित गौतमको घरमा बसेर उक्त निर्णय गरेको थियो। स्थायी सदस्य गजुरेलले पनि पार्टीभित्रको समीकरणले प्रधानमन्त्रीले उक्त निर्णय मान्न बाध्य हुनु परेको बताएका छन्। पार्टीको समीकरण, नेताहरूले पक्ष र विपक्ष सबै चिजले गर्दा यस्तो कुरो हुँदो रहेछ उनले भने। गौतमलाई राष्ट्रिय सभामा लैजाने नेकपाको निर्णयलाई लिएर सार्वजनिक रूपमा भइरहेको आलोचना लगायतका विषयमा गौतमसँग कुरा गर्न खोज्दा उनी बोल्न चाहेनन्। उनको सचिवालयले भने सांसद मनोनित भइसकेपछि मात्रै गौतम यी विषयमा बोल्ने, त्यसअघि केही नभन्ने पक्षमा रहेको जानकारी दिएको छ। भदौ 18 गतेको सचिवालय बैठकमा प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभाको राष्ट्रपतिबाट मनोनयन हुने रिक्त सिटमा गौतमलाई सरकारले सिफारिस गर्ने बताएका थिए। नेकपाको गत फागुन 14 गतेको सचिवालयको बैठकले गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णय गरेको थियो। उक्त निर्णयमा ओलीले असहमति जनाउँदै कार्यान्वयन गरेका थिएनन्। त्यतिबेला गौतम प्रचण्ड नेपाल खेमामा थिए। पछिल्लो समय पार्टीभित्र विवाद बढ्दै गएको अवस्थामा उनी ओलीको खेमामा लागेका थिए। राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री हुने संवैधानिक व्यवस्था नहुन्जेल आफू त्यहाँ नजाने बताउँदै आएका उनी पछिल्लो समय राष्ट्रिय सभामा जान तयार भएका हुन्। राष्ट्रिय सभामा सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्नुपर्ने एक सांसदको सिट फागुन 20 गते यता रिक्त रहेको छ।